आदरणीय दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन, साथमा छु म गोविन्द। आज हामीले तपाईको माझमा प्रस्तुत गर्दैछौ पछिल्लो पुस्ताका चर्चित नेता नेत्र विक्रम चन्द विप्लवको राजनीतिक यात्राको विषयमा संक्षिप्त चर्चा गर्ने कोसिस गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव यतिबेला नेपाली राजनीतिको एउटा प्रभावशाली व्यक्तित्वको रूपमा चर्चामा रहेको नाम हो। उनको बारेमा राजनीतिक क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा रुचि राख्नेहरूले पनि एउटा खोज र अध्ययनको विषय बनाउँदै लगेको देखिन्छ। रोल्पामा जन्मिएका विप्लवको राजनीतिक यात्राको बारेमा बुझ्न र जान्न चाहनेको लागि उनको राजनीतिक यात्रालाई संक्षेपमा प्रस्तुत गरिएको छ। तात्कालीन नेतृत्वले जनयुद्धको मिति तोक्न ढिलाइ गरेपछि अनेरा सोभियो क्रान्तिकारीका तात्कालीन उपाध्यक्ष नेत्रविक्रम चन्द, महासचिव गंगा श्रेष्ठ, मणि थापा, रवि कार्की, कुमार दाहाल लगायत युवाहरूले बुढाहरूले जनयुद्ध सुरु गर्न ढिला गर्ने हो भने हामी आफै सुरु गर्छौँ भन्दै दबाब दिन र हतियार सङ्कलन गर्नतिर लागे। उनीहरूको चर्को दबावकै परिणाम अनुसार विक्रम सम्वत 2052मा एकता केन्द्रले चितवनमा तेस्रो विस्तारित बैठकमा नाम परिवर्तन गरी नेकपा माओवादी राख्यो अनि जनयुद्ध सुरु गर्न सैन्य योजना सहित नीति पारित गर्यो। 2055 भदौमा भारतको पन्जाबमा भएको चौथो विस्तारित बैठकमा प्रचण्डले जनयुद्धको विकास र नयाँ चरणका कार्यभार शीर्षक प्रतिवेदन पेश गर्दै जनयुद्ध चाँडो सुरु गर्न केही युवाको समूहले तीव्र दबाब दिएको खुलासा गरे। उनले संकेत गरेका ती युवा खासमा चन्द, श्रेष्ठ, थापा आदि थिए। विक्रम सम्वत 2052 फागुन 1बाट दीर्घकालीन जनयुद्ध सुरु गर्न दबाब दिने तिनी चन्द अनन्त एकीकृत क्रान्ति गर्ने उद्घोष गर्दै फरक पार्टी गठनमा जुटेका छन्। माओवादीले सशस्त्र विद्रोह सुरु गर्दा चन्द अनेरा सोभियो क्रान्तिकारीको उपाध्यक्षका साथै पार्टीले ललितपुर जिल्लाको सेक्रेटरीको जिम्मामा पनि राखेको थियो। सशस्त्र विद्रोह थालनीको वर्ष दिन नपुग्दै माओवादीका तात्कालीन जल्दाबल्दा नेता ज्ञानप्रसाद गौतम आलोकसँग चन्दको कचमच पर्यो। खास गरी कार्यशैलीको विषयलाई लिएर आलोक र चन्दको अन्तरसङ्घर्ष चर्किएको थियो। यसपछि चन्द गौतमको राजनीतिक फन्दामा परी प्रचण्डका तात्कालीन विश्वासका पात्र गौतमले उनलाई उपत्यका ब्युरोको जिम्मेवारीबाट एकैपटक कर्णालीको भूगोलमा हुत्याइदिए। तर गौतमले दिएको सजाय नै चन्दको लागि वरदान साबित भइदियो। कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज भएर पार्टीमा क्षमता देखाउने अवसर पाए। त्यस यता आज पर्यन्त चन्दले एक खालको छवि बनाएका छन्। विक्रम सम्वत 2024 साल फागुन 11मा रोल्पाको इरिमाङ गाउँको केवरीमा जन्मिएका चन्द विक्रम सम्वत 2039 सालदेखि तात्कालीन अखिल छैठौँ हुँदै राजनीतिमा जोडिन पुगेका थिए। विक्रम सम्वत 2043मा विद्यार्थीका रोल्पा जिल्ला अध्यक्ष भई त्यही साल उनले एसएलसी पास गरे। त्यसपछि उच्च शिक्षाको प्यास मेटाउन काठमाडौँ आएर नेपाल ल क्याम्पसमा भर्ना भए। यसै मेसोमा अखिल छैठौँको काठमाडौँ जिल्ला सचिव अध्यक्ष, बागमती अञ्चल अध्यक्ष हुँदै विक्रम सम्वत 2048 सालमा केन्द्रीय सदस्य भएर पार्टीको मूल प्रवाहमा समाहित भए। विक्रम सम्वत 2054 सालमा चन्द कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज भएपछि नै पहिलोपल्ट सान्नीगाड प्रहरी चौकीमा धावा बोले। यसपछि कालीकोटको पदमघाट प्रहरी चौकी आक्रमण गरी 13 थान 303 राइफल खोसी कालीकोटमै महिलाहरूले प्रहरीको आधुनिक हतियार नियन्त्रणमा लिए। यी घटनापछि चन्द पार्टीभित्र चर्चित हुँदै गए। कर्णालीको फौजी सफलतापछि चन्दको अभिव्यक्तिले पनि उचाइ चुम्यो। कतिसम्म भने विक्रम सम्वत 2055 भदौमा भएको चौथो विस्तारित बैठकबाट मणि थापा, रविन्द्र श्रेष्ठ, चन्द्रप्रकाश खनाल, हितमान शाक्य, वर्षमान पुन र शक्तिबहादुर बस्नेतलाई मात्र केन्द्रीय सदस्यमा तान्न लागेका थिए। प्रचण्ड नै कर्णाली उपक्षेत्रीय ब्युरोका तर्फबाट चन्दको रिपोर्टिङ सुनेपछि यति प्रभावित भए कि उनलाई पनि केन्द्रीय सदस्य बनाए। यसपछि उनी केही समय प्रचण्डको विश्वासको पात्र मात्र बनेनन्। विक्रम सम्वत 2061-62 सालतिर रोल्पा, रुकुम लगायत केही भूगोललाई समेटेर बनाइएको केन्द्रीय आधार इलाकाका ब्युरो इन्चार्ज नै भए। त्यसो त प्रचण्डका कमजोरीलाई जिब्रो नचपाइकन बताइदिने स्वभावका कारण चन्द लामो समय प्रिय भइरहन सकेनन्। त्यसपछि चन्दलाई पर धकेल्दै प्रचण्डले वर्षमान पुन, शक्तिबहादुर बस्नेत लगायतलाई धाप दिन थाले। स्वाभाविक थियो त्यसले उनीहरू बीचको दूरी झन बढ्यो। जानकारहरूका शब्दमा विक्रम सम्वत 2063 मङ्सिर 5मा सरकार र माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतापछि प्रचण्ड बाबुराम भट्टराई लगायत नेतासँग चन्दको विश्वास टुटेको तथा दूरी बढेको हो। पार्टी केन्द्रीय समिति बैठक नराखी नेतृत्व पंक्तिमा कुनै छलफल बहस नगरी विस्तृत शान्ति सम्झौता जनयुद्धको अन्त्य भन्ने बुँदामा हस्ताक्षर गरेपछि चन्दले उनीहरूसँग अन्तर्विरोध मात्र बढाएनन्, त्यसयताका प्रत्येक भेला र बैठकमा फरक मत राख्दै पनि आए।
विक्रमसम्म 2064 साल साउन 18 देखि 22 गतेसम्म राजधानीको बालाजुमा सम्पन्न पाँचौं विस्तारित बैठकमा चन्दकै अगुवाईमा बहुमत प्रतिनिधिले विद्रोहको कार्यनीतिबाट नेतृत्वपछि हटेको भन्दै कोलाहल मचाए। त्यहाँ मोहन वैद्य लगायत वरिष्ठ नेताहरूले उनलाई साथ दिएका थिए। प्रतिनिधिहरूको खबरदारीपछि प्रचण्डले सरकारबाट हट्ने निर्णय पनि दिए। माओवादी मन्त्रीहरूले राजीनामा पनि दिए, तर तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा स्वीकृत गरेनन्, बरु थामथुम पारेर फिर्ता लिन लगाए। विक्रमसम्म 2065 मङ्सिरमा भक्तपुरको खरिपाटीमा भएको राष्ट्रिय भेला र पालुङटारको छैठौं विस्तारित बैठकमा पनि चन्दकै अगुवाईमा प्रचण्डमाथि निरन्तर खबरदारी गरियो। भले त्यस समयमा उनलाई मोहन वैद्यले पनि साथ दिएका थिए। त्यसैले चन्द भन्दा वैद्यकै नाम अघि आउँथ्यो। पछिल्लो समयमा भने वैद्य, सीपी गजुरेल जस्ता क्रान्ति पक्षधर नेतालाई पनि पछि पार्दै चन्द एकीकृत क्रान्तिको सपना देख्दैछन्। चन्द अखिल क्रान्तिकारीका उपाध्यक्ष हुँदाका महासचिव गंगा श्रेष्ठ हाल ए माओवादी पोलिट ब्युरो सदस्यको बुझाइमा नेपाली समाजको विश्लेषण गरिए अनुरूप कार्यनीतिको तामदाम्य नहुनु चन्दको राजनीतिक वैचारिक कमजोरी हो। श्रेष्ठ भन्छन्, उनको जीवनशैली र स्वभावमा सरलता छ, दृढ र साहसी पनि छन्, तर सँगसँगै महत्वाकांक्षी पनि। चन्दका उतार चढाव। विक्रमसम्म 2039 सालमा अनेरा सोभ्यू छैठौँमा आबद्ध भई विद्यार्थी राजनीति प्रारम्भ। विक्रमसम्म 2043मा अनेरा सोभ्यू छैठौँका रोल्पा जिल्ला अध्यक्ष, विक्रमसम्म 2047 सालमा नेकपा एकता केन्द्रको सदस्य प्राप्त, विक्रमसम्म 2048 सालमा विद्यार्थी फाँटका केन्द्रीय सदस्य, विक्रमसम्म 2048 सालमा पार्टीमा पूर्णकालीन, विक्रमसम्म 2052 सालमा ललितपुर जिल्ला सेक्रेटरी, विक्रमसम्म 2053 सालमा उपत्यका ब्युरो सदस्य, विक्रमसम्म 2054 सालमा कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज, विक्रमसम्म 2055 सालमा केन्द्रीय सदस्य, विक्रमसम्म 2057 सालमा वैकल्पिक पोलिट ब्युरो सदस्य, विक्रमसम्म 2059 सालमा पोलिट ब्युरो सदस्य, विक्रमसम्म 2061-62मा केन्द्रीय आधार इलाका ब्युरो इन्चार्ज, विक्रमसम्म 2063मा अध्यक्ष प्रचण्डसँग टक्कर सुरु, विक्रमसम्म 2064 सालमा बालाजु विस्तारित बैठकमा असहमति, विक्रमसम्म 2065 सालमा खरिपाटी भेलामा असहमति, विक्रमसम्म 2066 सालमा पालुङटार विस्तारित बैठकमा असहमति, विक्रमसम्म 2069 सालमा नेकपा माओवादी गठनमा महत्त्वपूर्ण भूमिका, विक्रमसम्म 2071 साल कार्तिकमा आफ्नै नेतृत्वमा पार्टी गठनको पहल। आदरणीय दर्शकबिन, हामीले प्रस्तुत गरेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको राजनीतिक यात्राको सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनुहोला र आगामी सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला।